आउनुहोस्, एउटा मिठो कथा सुनाउँछु। मुसाको जमातमा लुकेर बिरालो बस्दो रहेछ। मुसाहरू दिनभरि खेल्दाछन्, कता आफ्नो पौरख उन्नति गरे, अनि सबै मुसा दोलामा पस्ने बेला बिरालो च्याप्प पक्रेर अन्तिमको त्यो मुसो खाँदो रहेछ। भोलिपल्ट त्यसै गर्छ, फेरि लुकेर बस्छ, अन्तिम खाँदो रहेछ। मुसाहरू धेरै घटेछ। धेरै घटेपछि मुसाले भन्छ, हाम्रो जमात त घट्यो त, यहाँ बिरालो पक्का छ, लु बिरालोको खोजी गरौँ त, बिरालाले खाएको हुनुपर्छ। बिरालालाई खोजेको, बिरालो लुकेर बसेको पत्ता लगाए, ठुलो ढाडेर छ, ल यसैले खाएको, अब त यसले हामीलाई सिद्ध्याइहाल्ने भयो नि, अब के गर्ने भनेर मुसाको जमात एउटा बैठक बसेछ, मिटिङ भएछ, बिरालोलाई के गर्ने। र अब कसैले भने बिरालालाई चाहिँ बाँध्नुपर्छ भने, कसैले के भने, कसैले कुट्नुपर्छ भने, कसैले अब यसको आएको त्यो चाहिँ एकदमसँगले चाल पाउनुपर्छ, सबैले यसको सङ्केत बुझ्नुपर्छ र भाग्नुपर्छ, आफ्ना बुद्धि अनुसार भने। एउटाले भन्यो त्यो होइन, बिरालाको घाँटीमा घन्टी झुन्ड्याउनुपर्छ हामीले। घन्टी झुन्ड्याएपछि त्यो मुसा खान आउँदा टिर्लिङ टिर्लिङ घन्टी त बज्छ त, घन्टी बज्छ, हामी भाग्नुपर्छ, अनि हामी दुला पस्न भ्याइहाल्छौँ। बिरालाको त्यो घाँटीमा घन्टी नझुन्ड्याई चाहिँ हाम्रो कल्याण हुँदैन, ल कुरो चाहिँ यही पास हो भनेर सबैले बिरालाको घाँटीमा घन्टी झुन्ड्याउने भए। घन्टी झुन्ड्याउने भइसकेपछि अन्त्यमा एउटा बुढो मुसाले भनेछ, होइन तिमीहरूले बिरालाको घाँटीमा घन्टी झुन्ड्याउने त भन्यौ, त्यो पास पनि गर्यौ बैठकमा मिटिङमा, तर त्यो झुन्ड्याउन जाने चाहिँ को हो त? किनभने जो झुन्ड्याउन जान्छ त्यसलाई त खाइहाल्छ, त्यस हुनाले त्यो झुन्ड्याउन जाने चाहिँ को हो भनेपछि सबै मुखामुख गरेछन्, ल हाम्रो यो निर्णय फेल खायो, किनभने बिरालाको घाँटीमा घन्टी झुन्ड्याउन जान कोही सक्दैन भनेर उनीहरूले भने। त्यस हुनाले तिनीहरूका ती छलफलहरू सबै बेकारै भए है। त्यस हुनाले छलफल गर्दा हुने चाहिँ गर्नुपर्छ। यहाँ मुसाले नहुने छलफल गरे, किनभने घाँटीमा त बिराला घाँटीमा घन्टी झुन्ड्याउन गए त खाइहाल्थ्यो नि। त्यस हुनाले हामीले पनि कहिलेकाहीँ त्यसरी मिटिङ बैठकमा त हुने कुरो, गर्न सकिने कुरो यथार्थ बोल्नुपर्छ, हुनै नसक्ने गर्नै नसक्ने गऱ्यो भने त्यो मुसा जस्तै हाम्रो पनि निर्णय हुन्छ भन्दै यो एउटा दिव्य कथा दिएँ। राधे राधे।